नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणा मगरज्यूको आगमन भइसकेको छ।
49औं वार्षिक उत्सवमा हामी महालक्ष्मी स्कुलको प्राङ्गणमा आइपुगेको छौँ र हाम्रो
त्यसैले भाइ बहिनीहरू सबैलाई ताली बजाएर स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार महानुभावहरूले चाहिँ स्वागत गर्नको लागि यहाँ बस्नुभएको छ। उहाँहरू एकदमै स्मार्ट हुनुहुन्छ। यति नमस्कार। हामी
आजको ज्ञान भोलिको उज्यालो, सबैका लागि शिक्षा, उज्जवल भविष्यको दिशा।
महालक्ष्मी प्राङ्गणमा आइपुगेको छौँ।
सबैमा नमस्कार। आज मिति 2081 साल माघ महिनाको 29 गते हाम्रो विद्यालय श्री महालक्ष्मी माध्यमिक विद्यालय गोनपा 9 लक्ष्मी बजार गोर्खाको 49औं वार्षिक उत्सव तथा अभिभावक समारोह गोर्खा नगरपालिकाका नगर प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यूको प्रमुख आतिथ्यता तथा गोर्खा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुलबहादुर कुँवरको विशेष आतिथ्यता तथा अतिथि तथा सम्पूर्ण तपाईहरूको साथमा यसै विद्यालयको प्राङ्गणमा मनाउन गइरहेको कुरा जानकारी गराउन चाहन्छु।
भाइहरू, हाम्रो भाइहरू भोलेन्टियरको रूपमा काम गर्दै हुनुहुन्छ।
हाम्रो विद्यालय 2032 सालको लामो इतिहास भोग्दै गर्दा पक्कै पनि विभिन्न आरोह अवरोह पार गर्दा गर्दै लामो यात्राको तय गरेको छ। सकारात्मक सोच, विचार र सहयोगले अझै अगाडि बढ्ने कुरामा पक्कै पनि दुई मत हुने छैन। विद्यालयको शिक्षक, विद्यार्थी, अभिभावक, समुदाय तथा विद्यालयसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरोकार राख्ने पक्षहरूसँग जोडिएर हर्षोल्लासका साथ हाम्रो विद्यालयको 49औं वार्षिक उत्सव तथा अभिभावक समारोह मनाउन पाउँदा गर्वको महसुस गरेका छौँ र आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सञ्चालन तथा सम्पन्न गर्न सम्पूर्ण पक्षको शालीनता, सक्रिय सहभागिता तथा सहयोगको अपेक्षा राख्दै कार्यक्रमको सञ्चालक यसै विद्यालयको शिक्षक म सुमन श्रेष्ठ
र म रमा पन्त।
पुनः हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। नमस्कार। कुनै पनि औपचारिक कार्यक्रमलाई अगाडि बढाउन सभाध्यक्षज्यूको आवश्यकता पर्ने हुनाले कार्यक्रमको अध्यक्षको पदभारसहित आसन ग्रहण गरिदिनुको निमित्त म यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवेन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको प्रमुख अतिथिको रूपमा रहनुभएको छ गोर्खा नगरपालिकाका नगर प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यू। यहाँलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै म्याडम द्वय शशि मिस र सीता म्यामलाई पनि यो सम्मान गरिदिनु हुन, माला लगाएर अतिथिहरूलाई स्वागत तथा सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ गोर्खा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुलबहादुर कुँवरज्यू। यहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिज्यूहरूको आसन ग्रहणको क्रममा शिक्षा विकास तथा समन्वय एकाइका प्रमुख र श्री रमेश मैनालीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोर्खा नगरपालिका गोर्खा शिक्षा गोर्खाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख श्री चन्द्रबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। शिक्षक महासङ्घ गोर्खाका केन्द्रीय सदस्य श्री गोपाल बाबु मरहट्टाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुणस्तर लेखाजोखा तथा सुपरिवेक्षण समितिका अध्यक्ष श्री शिव केसीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। गोर्खा क्याम्पस गोर्खाका प्रमुख श्री नवराज पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। द्रव्य शाह बहुमुखी क्याम्पस लक्ष्मी बजार गोर्खाका सहायक क्याम्पस प्रमुख कृष्ण प्रसाद पराजुलीलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामाजिक विकास कार्यालय गोर्खाका प्रमुख दशरथ शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। एनएमबी विकास ब्याङ्कका प्रबन्धक रञ्जन बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार समितिका सदस्यज्यूहरू रोनक बहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री होमसिंह बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृष्ण बहादुर कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सल्लाहकार समितिका सदस्य श्री सुरेन्द्र बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री कल्पना कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्जुन मान सिंह बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी तारा माध्यमिक विद्यालयका प्र मिन बहादुर नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। बालमन्दिर माविका प्रधानाध्यापक अनन्त नेउपानेज्यूलाई पनि डायसमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रत्नराज्य मावि बिरिन्चोलका प्रधानाध्यापक तेजबहादुर नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी मनोकामना बहिरा माविका प्र बाबुराम विकज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी महेन्द्र ज्योति माविका प्रधानाध्यापक भाइगाजी श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा सरस्वती मावि फिनामका प्रधानाध्यापक विष्णु नेउपानेज्यूलाई पनि अतिथिको आसन गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु। नवज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक वेद शर्मा भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रत्नलक्ष्मी माविका प्र सजना ढकालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यसै गरी लक्ष्मी सामुदायिक शिक्षा सदनका प्रमुख कमल थापाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो नजिकैको विद्यालय गोरखकाली प्राथमिक विद्यालयका प्र तिल कुमारी पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
Now we have got the two British volunteer, Mr. Shannon and Mrs. Tess from London, British volunteer. You are requested to have a seat as a guest of this program on the dais. You are requested, please, you are requested to come on the dais. यसै गरी वडा नम्बर 8 का वडा सदस्य तथा ईशा विद्यालय व्यवस्थापन समितिका सदस्य पदम कुमारी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 8 का वडा सदस्य एवं विद्यालय व्यवस्थापन समितिका सदस्य बेलीमाया श्रीमलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कलो भिलेजेस नेपाल गोर्खा शाखा परियोजना व्यवस्थापक राजेश श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एकीकरण नेपालका प्रमुख हरि देवकोटाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रुमटोरीका प्रमुख ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजका सम्मानित व्यक्तित्व यस विद्यालयका पूर्व शिक्षक दीपक ढकाल सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आमन्त्रण गर्न चाहन्छु। डायसको अगाडि आइदिनु होला कृपया दीपक ढकालज्यू, यहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देवीबहादुर राणा पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ। उहाँ पनि यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिमा रहेर लामो समय विद्यालयको प्रगतिको लागि योगदान गर्नुहुने व्यक्तित्व हुनुहुन्छ र आजको सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, देवीबहादुर राणाज्यू। यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य कमला थापाज्यू, नारायण कमरज्यू र कपिल नेपालीज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी गुणस्तर लेखाजोखा तथा सुपर्यवेक्षण समितिका सदस्य शङ्कर कुँवरज्यू, यसै गरी आशा थापाज्यू र प्रहलाद केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भूपू विद्यार्थी समाजका अध्यक्ष मैले यहाँ देखिरहेको छैन, सुरेन्द्र कुँवरज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। मैले देखिरहेको छैन भने पनि यहाँलाई आग्रह गरिरहेको छु, आसन ग्रहणको निमित्त यहाँ आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार महासङ्घ गोर्खाका कार्यवाहक अध्यक्ष नरेन्द्र ढकालज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु, मेरो आँखाबाट कतै ओझेल पर्नुभएको छ भने पनि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल टेलिभिजनका पत्रकार आत्माराम श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कान्तिपुर दैनिकका संवाददाता हिमलाल श्रेष्ठलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दरौदी दैनिकका सम्पादक शिव उप्रेतीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
स्मृति अक्षय कोषका कोष संरक्षक नन्दबहादुर खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। गुणकुमारी घिमिरे स्मृति अक्षय कोषका कोष संरक्षक शान्ति घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोक शान्ति अक्षय कोषका कोष संरक्षक शान्त कुमारी बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी खम्ब बहादुर पदम कुमारी खत्री स्मृति अक्षय कोषका कोष संरक्षक पदम बहादुर खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हिरा कुमारी कुँवर स्मृति अक्षय कोषका कोष संरक्षक उमेश कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा शेरबहादुर भुजेल स्मृति अक्षय कोषका कोष संरक्षक नेत्रबहादुर भुजेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। भुवन बहादुर कुँवर स्मृति अक्षय कोषका कोष संरक्षक रामशरण कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हेरा गुरुङ घरती स्मृति अक्षय कोषका कोष संरक्षक राजकुमार घरतीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। डम्बर बहादुर कमर योगी अक्षय कोषका कोष संरक्षक केशव बहादुर तिलक बहादुर कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भूतपूर्व विद्यार्थी 2066 का अक्षय कोष कोष संरक्षक एसएलसी ब्याच 2066 का अनिता पुनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। गोमा पुडासैनी स्मृति अक्षय कोषका कोष संरक्षक गणेश पुडासैनीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सानुमाया थापा छेत्री स्मृति अक्षय कोषका कोष संरक्षक मेघबहादुर थापा छेत्रीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शरण कमर स्मृति अक्षय कोषका कोष संरक्षक बुद्धिमान कमरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नेत्र बहादुर जगत कुमारी अक्षय कोषका कोष संरक्षक कल्पना कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। बलबहादुर इन्द्र कुमारी खत्री कोष संरक्षक रामबहादुर खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी इन्द्रबहादुर पूर्ण कुमारी खत्री अक्षय कोषका कोष संरक्षक पूर्ण कुमारी खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई निरन्तरता दिने क्रममा यसै विद्यालयका सहायक प्रधानाध्यापक टेक बहादुर उपरकोटीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
यसरी खानेपानी उपभोक्ता समिति श्री दलभन्ज्याङ खानेपानी।
हामी आसन ग्रहणकै क्रममा छौँ।
छिमेकी विद्यालयका प्र कमल थापाज्यू, लक्ष्मी सामुदायिक शिक्षा सदनका प्र कमल थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि अतिथिहरू आउने क्रममा आसन ग्रहणको क्रमलाई जोड्ने बाचा गर्दै अहिलेलाई भने म कार्यक्रमको रूपरेखा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस पछाडि हाम्रो राष्ट्रिय गान हुनेछ, त्यस पछाडि स्वागत मन्तव्यको कार्यक्रम र उद्घाटन कार्यक्रम, प्रको प्रतिवेदन, त्यस पछाडि सम्मान कार्यक्रम अनि शुभकामना मन्तव्यको कार्यक्रम र त्यस पछाडि समापन, त्यसपछि समापनको कार्यक्रम रहनेछ र बीचबीचमा मनोरञ्जनको लागि नृत्य कार्यक्रम।
ज्ञानभूमि शान्तिभूमि हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
श्री महालक्ष्मी माध्यमिक विद्यालयको 49औं वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि गोर्खा नगरपालिका गोर्खाका श्रद्धेय नगर प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यू, यसै गरी विशेष अतिथि गोर्खा नगरपालिका वडा नम्बर 9 का श्रद्धेय वडाध्यक्ष श्री कुलबहादुर कुँवरज्यू, यसै गरी गोर्खा नगरपालिका युवा तथा खेलकुद शाखाका शाखा प्रमुख श्रद्धेय श्री चन्द्रबहादुर खड्काज्यू, शिक्षा तथा समन्वय इकाइका प्रमुखज्यू, सामाजिक विकास शाखाका प्रमुखज्यू, गोर्खा क्याम्पस गोर्खाका श्रद्धेय क्याम्पस प्रमुख श्री नवराज पाण्डेज्यू, द्रव्यशाह बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यू, यसै गरी कल ओभर रिचेस संस्थाका प्रतिनिधिज्यू, लेखा तथा गुणस्तर लेखाजोखा समितिका अध्यक्षज्यू, पूर्व प्रज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, छिमेकी विद्यालयका प्र एवं पूर्व प्रज्यूहरू, पूर्व शिक्षकज्यूहरू, विद्यालय तथा विविस तथा गुणस्तर लेखाजोखा समितिका सदस्यज्यूहरू, एनएमबी ब्याङ्कका प्रबन्धकज्यूहरू र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै विद्यालयलाई विभिन्न समयमा नेतृत्व गर्दै आउनुहुने, महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय व्यक्तित्वहरू श्री स्वर्गीय अमृतबहादुर कुँवर, श्री विश्वबन्धु थापा, श्री रोलकबहादुर थापा, श्री डम्बरबहादुर राणा, श्री कुलबहादुर कुँवर, श्री कृष्णबहादुर कुँवर लगायत स्थापना कालदेखि विवेश र शिक्षक अभिभावक सङ्घ समितिमा रही महत्त्वपूर्ण योगदान गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, समितिका सदस्यज्यूहरू, पूर्व प्रज्यूहरू, पूर्व शिक्षक शिक्षिकाज्यूहरू, साथै तत्कालीन समयमा सहयोग गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै अहिले नगरपालिका जिल्लाकै उत्कृष्ट विद्यालय बन्न सफल भएको हामी सबैमा सर्वविदितै छ। हाम्रो विद्यालय लगातार यो चौथो वर्ष नगरपालिकाको उत्कृष्ट विद्यालय सफल हुन भई पुरस्कृत पनि भएका छौँ। विद्यालय व्यवस्थापन समिति, गुणस्तर समिति, विद्यालय प्रशासन, शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनी, आदरणीय अभिभावकज्यूहरू, साथै नियामक निकाय गोर्खा नगरपालिका वडा नम्बर 9 कार्यालय अनि वडाध्यक्षज्यू, गोर्खा नगरपालिका युवा तथा खेलकुद शिक्षा शाखा र दातृ संस्थाहरू र सम्पूर्णको यो एउटा साझा प्रयासबाट मात्र यो सफल भएको हो। यो सफलता हामीले प्राप्त गरेका छौँ। सचेत अभिभावक, दक्ष तथा कर्तव्यनिष्ठ शिक्षक शिक्षिका, लगनशील र अनुशासित विद्यार्थी भएमा मात्र उत्कृष्ट विद्यालय बन्न सक्छ। विद्यालयलाई विश्वास र माया गरेर आफ्नो बालबच्चाहरू यस विद्यालयमा अध्ययन गर्न पठाउनुहुने जिल्लाभरिकै सम्पूर्ण अभिभावक, आदरणीय अभिभावकज्यूहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज विद्यालयले जुन सफलता र उचाइ प्राप्त गरेको छ, यसलाई थप सबल दातृ संस्थाहरू र सम्पूर्णको यो एउटा साझा प्रयासबाट मात्र यो सफल भएको हो। यो सफलता हामीले प्राप्त गरेका छौँ। सचेत अभिभावक, दक्ष तथा कर्तव्यनिष्ठ शिक्षक शिक्षिका, लगनशील र अनुशासित विद्यार्थी भएमा मात्र उत्कृष्ट विद्यालय बन्न सक्छ। विद्यालयलाई विश्वास र माया गरेर आफ्नो बालबच्चाहरू यस विद्यालयमा अध्ययन गर्न पठाउनुहुने जिल्लाभरिकै सम्पूर्ण अभिभावक, आदरणीय अभिभावकज्यूहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज विद्यालयले जुन सफलता र उचाइ प्राप्त गरेको छ, यसलाई थप सबल।
उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष कहाँको नझुकेको कहाँ छ र। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार। यस गरिमामय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय समिति, विद्यालय व्यवस्था समितिका पदाधिकारीज्यूहरू, गुणस्तर लेखाजोखा समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आदरणीय गुरुवर्ग, कर्मचारी, अभिभावक तथा सम्पूर्ण साथी विद्यार्थी साथीहरू, म यसै विद्यालयकी छात्रा त्रिसा घिमिरे र श्री महालक्ष्मी मावि विद्यालयको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन तथा स्वागत प्रकट गर्न चाहन्छु। आज 2081 साल माघ 9 गते हाम्रो विद्यालय हाम्रो विद्यालय श्री महालक्ष्मी माविको गरिमामय 49औँ वार्षिक उत्सव तथा अभिभावक समारोहमा यहाँ उपस्थित सम्पूर्ण उपस्थित हामी यहाँहरूको उपस्थितिले हामी सबै हर्षित र गौरव, हामी सबै हर्षित भएका, हामी सबैलाई हर्षित बनाएको छ। यस विशेष अवसरमा विद्यालयको वर्षैभरिको शैक्षिक, आर्थिक तथा भौतिक गतिविधि तथा हामी विद्यार्थीहरूको प्रतिभा प्रदर्शन गरी अभिभावकहरूलाई सुसूचित गराउने उद्देश्यले यो अत्यन्त हर्ष र उल्लासका साथ यो वार्षिक उत्सव मनाइरहेका छौँ। आफ्नो अमूल्य समयको पनि बावजुद भई पनि उपस्थित भई यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन हजुर यहाँहरूले अतुलित भूमिका खेल्नुभएकोमा यहाँहरूलाई विद्यालय परिवारबाट हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनमा यस विद्यालयको चौतर्फी र उन्नयनमा पनि हजुरहरू सबैको साथ र सहयोग रहनेछ भन्ने विश्वास अपेक्षा गर्दै मेरा भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु। पुनः सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
धन्यवाद बहिनी प्रिसा। उहाँ आफैले मलाई चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनी र अभिभावकजीहरू उठेर ताली बजाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू। पुनः म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुमन सर र रमा पन्त म्याडमलाई। यस ठिक छ। गोर्खा नगरपालिका वडा नम्बर 9 को 49औँ वार्षिक उत्सव तथा अभिभावक समारोह राखेर पठन पाठन कार्य सुरु हुन पुग्यो र केही समयपछि फेरि विद्यालय बन्द हुन पुग्यो र पूर्व सांसद कोमलबहादुर कुँवर, रोलकबहादुर थापा, अमृत कुँवर लगायत अन्य यहाँका आदरणीय व्यक्तित्वहरूको सक्रियतामा 2031 साल 11/1 गते लक्ष्मी बजारमा नै फेरि पठन पाठनको कार्य शिक्षक हरिप्रसाद घिमिरेलाई ल्याएर सुरु गरियो। उहाँहरूकै सक्रियतामा विद्यालयले 32/9/4 मा महालक्ष्मी मावि टक्सारको नामबाट स्थायी स्वीकृति प्राप्त गर्न पुग्यो र यहाँका अभिभावकजीहरूको अब भने ननिम्ने गरी विद्यालय बन्द नहुने गरी विद्यालय सञ्चालन हुन पुग्यो र बिस्तारै विद्यालयले गति लिन पुग्यो र 2042 साल 7/19 मा यस विद्यालयले निभावी तहको स्वीकृति प्राप्त गर्न पुग्यो भने 47 सालतिर स्थानीय समाजसेवीहरू बुद्धिजीवी रोलकबहादुर थापा, अमृत कुँवर, होमसिंह बस्नेत, परशुराम पुरासैनी, बुद्धिबहादुर कुँवर, कुलबहादुर कुँवर, कृष्णबहादुर कुँवर, मोहनबहादुर थापा छेत्रीको पहलमा माध्यमिक कक्षा सञ्चालन गर्न सुरु गर्नुभयो र विद्यालयको लागि भौतिक पूर्वाधार जुटाउन स्थानीय बासिन्दाहरूको सहयोग, जनसहभागिता, जनश्रम, भैलो जस्ता खेल्ने जस्ता कार्यहरू गरेर शिक्षकहरूलाई तलब जुटाउने कार्य सञ्चालन गर्नुभयो। त्यति मात्रै भएन, तल्लो तहमा बसेर माथिल्लो तहसम्म शिक्षकहरूले कक्षा सञ्चालन गर्ने काम गर्नुभयो र 2049 सालबाट यस विद्यालयले एसएलसी परीक्षामा विद्यार्थीहरूलाई 18 जना विद्यार्थीहरूलाई समावेश गर्ने मौका प्राप्त गर्यो र 52 साल विद्यालय परिवारको तर्फबाट विभिन्न स्तरमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू, पूर्व व्यवस्थापन समितिहरू, शिक्षक अभिभावक सङ्घ पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, पूर्व प्रहरीज्यूहरू, शिक्षकहरू, अभिभावकज्यूहरू, पूर्व विद्यार्थी एवं शुभचिन्तकहरूप्रति विद्यालय परिवार हार्दिक कृतज्ञता
हाम्रो डान्सर आजको लागि व्यवस्था बन्दैछ। आज डान्सको लागि तयारी हुँदैछ।
हाम्रा साना साना भाइबहिनीहरू, कक्षा 1 र 2 मा पढ्ने भाइबहिनीहरूको सुन्दर नृत्य प्रस्तुत गरेर जाने केसीज्यूलाई अनुरोध गर्न चाहन्छु र रकम यहाँ उपलब्ध गराइदिनु हुनको निमित्त हाम्रा सहयोगी मित्रलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। अन्जु सिरमल, कक्षा 9।
स्पोन्सर टोलीहरू चाहिँ
यसै गरी म विद्यालयका सल्लाहकार कृष्णबहादुर कुँवरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। टीका लगाइदिनु हुनको निमित्त कृष्णबहादुर कुँवर, सो रकम हस्तान्तरण गरिदिनु हुनको निमित्त रामबहादुर खत्रीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। बहिनीहरू क्रमशः अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीहरूले रु। यस पछाडि नारायण लक्ष्मी स्मृति अक्षय कोषबाट म पुनः आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै सो रकम हस्तान्तरण गरिदिनु हुनको निमित्त म हरिप्रसाद कृष्णबहादुर कुँवरज्यू टीका लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनी सन्ध्या, प्रशंसा र भाइ सुमन लामिछाने, यसै गरी गङ्गा कुँवर भाइ बहिनीहरूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र उहाँहरूले प्राप्त गर्नुभएको रकम पनि रु 3-3 हजार। सानुमाया थापा छेत्री स्मृति अक्षय कोष प्राप्त गर्नुहुने मनिष थापालाई पनि म तयारी अवस्थामा रहनको लागि मञ्च अगाडि आइदिनु।
कृपया मञ्चमा।
बस्नेत कक्षा 11 व्यवस्थापन, सबिना गुरुङ कक्षा 11 व्यवस्थापन, सुजिता विक कक्षा 11 व्यवस्थापन, अमृता कुँवर कक्षा 11, सरी, कक्षा 12 व्यवस्थापन, ए सरी, अमृता कुँवर शिक्षित भने बहिनी सुस्मिता गुरुङ र नम्रता राणा। बहिनी सुस्मिता गुरुङ कक्षा 7, नम्रता राणा कक्षा 7। उहाँहरूले झनै रु 1450 रुपियाँ, 1450 रुपियाँ प्राप्त गर्नुभएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यसै गरी हिरा कुमारी। आजका सम्मानित व्यक्तित्व पूर्व विद्यालय व्यवस्थापन समिति।
पैसा खोला खोला हुँदैछ यहाँ चाहिँ, रमाइलो हुँदैछ।
यहाँहरूले प्राप्त गर्नुभएको रकम यस प्रकार रहेको कुरा म जानकारी गराउन चाहन्छु। सङ्गम तिवारी 3000, अस्मिता नेपाली 3000। कोष प्राप्त गर्नुहुने बहिनी धनु बराम कक्षा 9 ए, यसै गरी जनु नेपाली, सुनिल अछामी, यसै गरी एलिसा श्रेष्ठ, यसै गरी सुनामिका सारू, यसै गरी सृष्टिना गुरुङ र प्रशंसा खड्कालाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। सम्झना रोका, प्रतीक्षा राणा, कृतिश कार्की, विक्रम गुरुङ, एकता कुमाल, अनु बागदास, शीतल परियार, सबिन राणा, स्पोन्जिला राणा, अमृत गुरुङ र उहाँहरूले प्राप्त गर्नुभएको।
उहाँहरूको यसो भिडियो लिनु पऱ्यो क्या आज। कस्तो लागिरहेछ सरहरूलाई आज? बिन्दास भइरहेछ।
फोटोग्राफर धेरै रोमान्टिक।